हिमाली तथा पहाडी जिल्लामा आज फागु पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाइँदै। निर्वाचनलाई लक्षित गर्दै गए राति 12 बजेबाट अन्तर्राष्ट्रिय सीमा नाका बन्द। प्रतिनिधि सभा निर्वाचनमा 2 दिनमा काठमाडौँबाट 80,000 यात्रु बाहिरिए। सरकारले भन्यो मध्यपूर्वका विमानस्थलमा अलपत्र नेपालीलाई त्यही सुरक्षा प्रबन्ध हुन्छ। विगतमा जस्तै सेनाले नै मतपेटिका गणना स्थलसम्म पुर्याउने नेपाली सेनाको भनाई। इरानको आक्रमणमा परी युएमा एक नेपाली सहित 3 जनाको मृत्यु। कूटनीतिक र संवाद मार्फत मध्यपूर्वको तनाव समाधान गर्न नेपालको आग्रह। सुरक्षा तयारी पूरा भइसकेकाले ढुक्क भएर मतदान गर्न गृहमन्त्री अर्यालको आह्वान। निर्वाचनको सम्पूर्ण तयारी पूरा, हिमाली भेगका दुर्गम बस्तीसम्म पुगे मतदानका सामग्रीहरू। सरकारले भन्यो मध्यपूर्वमा रहेका 17 लाख भन्दा बढी नेपालीको सुरक्षा उच्च प्राथमिकतामा आपतकालीन उद्धार संयन्त्र गठन हुँदै। निर्वाचनमा नेपाली सेना तेस्रो घेरामा रहने, मतपेटिका गणना स्थलसम्म पुर्याउन एकीकृत टोली खटिने। मध्यपूर्वका नेपालीहरूको सुरक्षाका लागि र्यापिड एक्सन टिम गठन हुँदै। तत्कालका लागि खाडी मुलुक जाने कामदारका लागि श्रम स्वीकृति स्थगित। निर्वाचन आयोग भन्छ तराईका जिल्लामा निर्वाचन मैत्री होली मनाइने, मतदानमा कुनै असर नपर्ने। अन्तत नेपाली कंग्रेसमा समाहित भयो नेपाली कंग्रेस बीपी। मासिक 80,000 कमाउनेलाई एक पैसा पनि कर तिर्नु नपर्ने बनाउँछौ भन्छन् कंग्रेस सभापति थापा। कंग्रेस सभापति गगन थापा भन्छन् घृणाको भाषा बोल्नेहरूकै सामाजिक सञ्जालमा हल्ला हुन्छ, यो अस्वाभाविक होइन। अमेरिका र इजरायलको पक्षमा उभिनु नेपालको दीर्घकालीन हित हुने भू राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीको भनाई। जनमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको प्रतिबद्धता। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन् यो चुनाव राष्ट्रवादी र राष्ट्र विरोधीहरू बीचको जनमत संग्रह जस्तै हो। पूर्व मन्त्री रञ्जितालाई छाड्ने आदेश बदरको माग गर्दै सर्वोच्चमा पुग्यो अख्तियार। सिंहदरबार जलाएको अभियुक्ति दिएका एक पुरुषमाथि मुद्दा चलाउने उच्च सरकारी वकिलको निर्णय। दुर्गा प्रसाईलाई चुनावसम्म हिरासतमै राखिने प्रशासनले दियो अनुमति। कालापानी नजिकका छारुङ र तिङ्करका बासिन्दा कुञ्जा सरे खलङ्गाबाटै गर्नेछन् मतदान। मोरङका सिडिओ भन्छन् ब्यालेट सुरक्षाका लागि बुलेट पनि चल्न सक्छ। निर्वाचनको समयमा सार्वजनिक बिदामा पनि आयल निगमका डिपोहरू खुला नै रहने। रासपा नेता बालेनमाथि गोली प्रहार भन्दै भ्रम फैलाएको आरोपमा एकजना पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका यात्रुलाई निशुल्क खाने बस्ने व्यवस्था। पोखरामा सुटकेसभित्र भेटियो युवतीको शव, थप अनुसन्धान हुँदै। मल आपूर्तिमा सुधार, सरकार भन्छ रोपाईमा अभाव हुन दिँदैनौ। वेस्ट इन्डिजलाई पराजित गर्दै भारत T20 विश्वकपको सेमी फाइनलमा प्रवेश। इरानी सर्वोच्च नेताको हत्यापछि इरानमा शोक र उत्सव सँगसँगै आफ्नो सर्वोच्च नेता खामेनी मारिएको इरानद्वारा पुष्टि, 40 दिन शोक घोषणा। इरानी राष्ट्रपति भन्छन् खामेनीको हत्या मुस्लिम विरुद्ध खुला युद्धको घोषणा हो। इरानमाथिको आक्रमणको विरोधमा पाकिस्तानका प्रमुख सहरमा प्रदर्शन, 9 जनाको मृत्यु। खामेनीको हत्या निन्दनीय अपराध भन्दै रुसी राष्ट्रपति पुटिनद्वारा शोक व्यक्त। इरानको आक्रमणबाट इजरायलमा 2 जनाको मृत्यु, 456 जना अस्पतालमा भर्ना। इजरायली आक्रमणका सर्वोच्च नेता खामेनी सहित 30 उच्च इरानी अधिकारी मारिएको दावी। भारतको नागपुरमा विस्फोटक पदार्थ बनाउने कारखानामा विस्फोटन, 17 जनाको मृत्यु। इरानको अन्तरिम परिषदमा नियुक्त भए आयतुल्लाह अराफी। इरानको मिसाइल वर्षाबीच चुप लागेर नबस्ने युएको चेतावनी। राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा इटलीका एरेना। राष्ट्रिय लिग फुटबलमा एनआरटीको जित। आइसिसीको डिजिटल प्लेटफर्म मार्केटमा नेपाल तेस्रो स्थानमा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बालबालिकाको सुरक्षाका लागि होली खेल्दा अपनाउनु पर्ने 5 सावधानी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 18 गते सोमबार, इस्वी सम्वत मार्च 2 2026। आज फागुन शुक्ल पक्ष चतुर्दशी तिथि। आज पूर्णिमा व्रत। पहाडी तथा हिमाली जिल्लामा फागु पूर्णिमा मनाइँदै। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। हिमाली तथा पहाडी जिल्लामा फागु पूर्णिमा मनाइँदै सम्बन्धी प्रसङ्गबाट। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश दिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ खेली मनाउने परम्परा छ। त्रेतायुगमा दैत्यराज हिरण्यकशिपुले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्व जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिको प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली खेल्ने परम्परा छ। यसै गरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षस पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई आफै मारिएकी थिइन्। उनलाई वज्रवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख गरिएको छ। राम्रो तरिकाले तयार पारिएका रङ र अबिरले छालाको रोग निवारण गर्ने भएकाले यस्ता रङको प्रयोग गरी फागु खेल्नाले शीतकालमा शरीरमा उत्पन्न कफको विनाश हुन्छ भन्ने पनि मान्यता छ। बालिएको चिरको धुवाबाट शीतकालका अनेकौं रोगका कीटाणुहरू निर्मूल हुने हुनाले यो पर्वको आयुर्वेदिक महत्त्व पनि छ। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा राति 12 बजेबाट सिमानाका बन्द गरिएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा सिमानाका बन्द गरिएको हो। निर्वाचन सुरक्षा निर्देशिकामा निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडि सिमानाका बन्द गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार सिमानाका बन्द गर्न आयोगले सिफारिस गरेको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। सोही अनुसार नै आइतबार राति 12 बजेदेखि मतदान सम्पन्न नहुने बेलासम्मका लागि अन्तर्राष्ट्रिय सिमानाका बन्द गरिएको हो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र बनाउने उद्देश्यले निर्वाचन आयोगले तयार गरेको निर्वाचन सुरक्षा निर्देशिका बमोजिम आइतबार राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा अन्तर्राष्ट्रिय सिमानाका बन्द गर्नका लागि निर्वाचन आयोगले नेपाल सरकारलाई सिफारिस गरे बमोजिम सिमानाका बन्द भएका छन्। सोही बमोजिम व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायलाई निर्वाचन आयोगले अनुरोध गरेको पनि बताइएको छ। आयोगले सिमानाका बन्द सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्नका लागि काठमाडौँ उपत्यकाबाट आफ्नो जिल्लातर्फ मतदाता जाने क्रम जारी छ। निजी क्षेत्रको यातायात सेवा प्रदायक लोत्से बहुउद्देश्यीय संस्थाका मानव संसाधन प्रमुख पङ्कज मल्लका अनुसार शुक्रबार 374 र शनिबार 317 सार्वजनिक यात्रीवाहक बसमा दुई दिनमा 80,000 भन्दा बढी यात्रुहरू बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिलजङ शाहले पछिल्लो दुई दिनमा उपत्यकाबाट 80,000 यात्रु बाहिरिएको जानकारी दिनुभएको छ। सरकारले मध्यपूर्वका विभिन्न देशका विमानस्थलमा पुगेर अलपत्र रहेका नेपालीलाई जहाँ छन् त्यही सुरक्षा दिएर राख्ने प्रबन्ध मिलाइएको जानकारी दिएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले तत्काल सबै विमानस्थल बन्द भएकाले फर्काउन वा अगाडि बढाउन नसकिने निष्कर्ष निकालेको परराष्ट्र मन्त्री बालानन्द शर्माले जानकारी दिनुभएको छ। अहिलेलाई सबै विमानस्थल बन्द भएकाले कसैले फर्काउन र अघि ल्याउन सकिँदैन। अहिले जहाँ छ त्यही स्थानमा सुरक्षा दिएर राख्ने छलफल भएको छ, उहाँ भन्नुहुन्छ। साथै उहाँले सम्बन्धित मुलुकमा ट्रान्जिटमा परेका नेपाली यात्रुहरूको असुविधाबारे छलफल भएको पनि बताउनु भएको छ। सम्बन्धित मुलुकमा ट्रान्जिटमा परेका नेपाली यात्रुलाई परेको असुविधाबारे छलफल भयो। हरेक देशमा रहेका राजदूतहरूलाई सम्पर्क गरेर उहाँहरूलाई गन्तव्यमा पुर्याउने र जान नसक्नेहरूलाई होटलमा राखिएको छ। सम्बन्धित व्यवसाय दिने कम्पनी तथा एयरलाइन्सले रेखदेख गर्ने गरी समन्वय भएको छ। मध्यपूर्वको तनावले नेपालमा पारेको प्रभाव र आफ्नो देशले कसरी प्रतिक्रिया दिने भन्ने बारेमा पनि छलफल भएको उहाँ बताउनुहुन्छ। यसबाट नेपालमा परेको प्रभाव, कसरी प्रतिक्रिया दिने र नेपाली नागरिकलाई परेको असर र समाधानबारे छलफल भएको उहाँ बताउनुहुन्छ। उहाँले नेपालबाट बाहिर जाने विदेशी कामदारलाई नेपालका अन्तर्राष्ट्रिय विमानस्थलमा परेका समस्या यही समाधान भएका छन्। श्रम, पर्यटन र परराष्ट्र मन्त्रालयले सहकार्य गरेर समाधान गरेको पनि उहाँले बताउनु भएको छ। इरानले युएलाई लक्षित गरी गरेको पछिल्लो हवाई आक्रमणमा परी एक नेपाली नागरिक सहित 3 जनाले ज्यान गुमाएका छन्। युएका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले अनलाइन खबरसँग कुराकानी गर्दै एक नेपालीको मृत्यु भएको जानकारी दिनुभएको छ। यद्यपि मृत्यु हुनेहरूको परिचय भने मन्त्रालयले खुलाएको छैन। एकजना नेपाली नागरिकको मृत्यु भएको सरकारी जानकारी पाएका छौँ। हामी उहाँको परिचयबारे थप बुझ्दैछौँ, छेत्रीले अनलाइन खबरसँग भन्नुभयो। संयुक्त अरब इमिरेट्सको रक्षा मन्त्रालयले आइतबार जारी गरेको प्रतिवेदन अनुसार आक्रमणमा परी नेपाल, पाकिस्तान र बङ्गलादेशका एक एक गरी कुल 3 जना विदेशी नागरिकले ज्यान गुमाएको बताएको छ। रक्षा मन्त्रालयको अनुसार इरानले हालसम्म 165वटा बालिस्टिक मिसाइल, 2वटा क्रुज मिसाइल र 541वटा ड्रोन प्रहार गरिसकेको छ। युएको शक्तिशाली हवाई रक्षा प्रणालीले अधिकांश मिसाइल र ड्रोनहरूलाई आकाशमै नष्ट गरिदिए तापनि 35वटा ड्रोनहरू मुलुकका विभिन्न स्थानमा खसेका थिए। तीमध्ये 21वटा ड्रोनहरूले नागरिक बस्ती र भौतिक संरचनालाई निशाना बनाउँदै मानवीय क्षति भएको हो। उक्त आक्रमणमा परी नेपालसहित भारत, फिलिपिन्स, इजिप्ट, इथोपिया र पाकिस्तान लगायत 15 विभिन्न देशका 58 जना नागरिकहरू सामान्य घाइते भएका छन्। मन्त्रालयले घाइतेहरूको अवस्था खतरामुक्त रहेको र उनीहरूको उपचार भइरहेको जानकारी दिएको छ।
नेपालले मध्यपूर्वी क्षेत्रमा देखिएको तनाव कूटनीतिक र संवाद मार्फत समाधान गर्न आह्वान गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै कूटनीतिक र संवाद मार्फत समस्याको समाधान गर्न आह्वान गरेको हो। नेपालले सम्बन्धित सबै पक्षलाई अधिकतम संयम अपनाउन तथा थप तनाव नबढाउन र सर्वसाधारण नागरिकहरूको सुरक्षाको सुनिश्चितता गर्न आग्रह गरेको छ। नेपालले मतभेदहरू कूटनीतिक र संवाद मार्फत समाधान गर्न पनि आह्वान गरेको छ, विज्ञप्तिमा भनिएको छ। नेपाल सरकारले मध्यपूर्वमा भइरहेको घटनालाई नजिकबाट निहालिरहेको पनि बताएको छ। त्यस्तै नेपालले संयुक्त राष्ट्रसङ्घ चार्टर र अन्तर्राष्ट्रिय कानून अनुसार राज्यको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान हुनुपर्नेमा जोड दिएको छ। संयुक्त राज्य अमेरिका र इजरायलले इरानमा हमला गर्दा त्यहाँका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्यु भएको छ। जवाफमा इरानले खाडी र मध्यपूर्वी देशहरूमा अमेरिकी सेनाको सैन्य अखडालाई लक्षित गर्दै मिसाइल ड्रोन हमला गरिरहेको छ। साउदी अरब, कतार, युएई लगायतका देशहरूमा इरानले हमला गरिरहेको छ। ती देशहरूमा ठूलो संख्यामा नेपाली कामदारहरू कार्यरत छन्। नेपालले त्यहाँका नेपालीहरूलाई सुरक्षित रहन र दूतावाससँग निरन्तर सम्पर्कमा रहन पनि आग्रह गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सुरक्षा तयारीको सबै काम पूरा भएको बताउनु भएको छ। यही फागुन 21 गते हुने निर्वाचनका क्रममा आवश्यक सुरक्षा व्यवस्थाबारे जानकारी दिने उद्देश्यले नेपालगञ्ज पुग्नुभएका गृहमन्त्री अर्यालले भयरहित वातावरणमा मतदान गर्न पाउने जनताको अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। बाँकेको नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उहाँले स्वच्छ, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले कुनै पनि कसुर बाँकी नराख्ने स्पष्ट गर्दै ढुक्क भएर मतदान गर्न देशवासीसँग अनुरोध पनि गर्नुभएको छ। गृहमन्त्री अर्यालले जिल्ला स्थित प्रमुखहरूसँगको भेटघाटपछि बाँके जिल्लाको निर्वाचन सुरक्षाको अवस्था र व्यवस्था सहित रणनीति बुझ्ने क्रममा त्यहाँ पुग्नु भएको हो। सम्बन्ध सुरक्षा प्रमुखहरूबाट समग्र विषयवस्तुको बारेमा जानकारी प्राप्त भएको र सुरक्षा व्यवस्था चुस्त बनाइएको उहाँले बताउनु भएको छ। त्यसैले निर्धक्क भएर मतदान गर्न सबैलाई अनुरोध गर्दछु, गृहमन्त्री अर्यालले भन्नुभयो। गृहमन्त्री अर्यालले जिल्ला सुरक्षा समिति, प्रमुख जिल्ला अधिकारी र मुख्य निर्वाचन अधिकृत लगायत निर्वाचनसँग सम्बन्धित सबै निकायको काम कारवाही सहित आउन सक्ने चुनौतीको पूर्व तयारी सन्तोषजनक रहेको पनि बताउनु भएको छ। उहाँले अहिले समग्र देशको सुरक्षा अवस्था सुदृढ भएको र देशव्यापी रूपमा निर्वाचनको माहौल बनेकाले अत्याधिक जनताको सहभागितासहित उल्लासमय वातावरणबीच शान्तिपूर्ण ढङ्गबाट निर्वाचन सफल हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सबै व्यवस्थापकीय र प्राविधिक तयारी पूरा भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँका अनुसार मुलुकका उच्च पहाडी र हिमाली जिल्लाका साथै हिमाल पारीका दुर्गम बस्तीहरूमा समेत निर्वाचन सामग्री पुगिसकेका छन्। उहाँले निर्वाचनको मिति घोषणा भएदेखि नै सञ्चार जगतले सकारात्मक भूमिका खेलेका कारण निर्वाचनको माहौल देउरालीसम्म आइपुगेको र 21 गते भन्ज्याङ पुगेर भारी बिसाउने विश्वास व्यक्त गर्नुभएको छ। जनशक्ति परिचालन र सुरक्षा व्यवस्थापनको पक्षबाट आयोग पूर्ण रूपमा ढुक्क रहेको पनि उहाँको भनाइरहेको छ। मध्यपूर्वी देशहरूमा विकसित पछिल्लो घटनाप्रति नेपाल सरकारले त्यहाँ रहेका नेपाली नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको छ। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै त्यहाँ रहेका नेपालीको सुरक्षा उच्च प्राथमिकतामा राखिएको बताउँदै त्यसका लागि विभिन्न कूटनीतिक तथा प्रशासनिक पहल सुरु गरेको जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका सहसचिव रामकाजी खड्काले प्रभावित क्षेत्रका लागि ट्राभल एडभाइजरी जारी गरिएको बताउनु भएको छ। सम्बन्धित देशहरूमा रहेका नेपाली दूतावास तथा नियोगहरूले पनि सूचना र सतर्कता सन्देश सार्वजनिक गरिसकेको उहाँ बताउनुहुन्छ। मन्त्रालयले विभिन्न देशहरूले जारी गरिरहेका आधिकारिक वक्तव्य र समग्र सुरक्षा अवस्थालाई निरन्तर निगरानी गरिरहेको पनि जनाएको छ। सहसचिव खड्काका अनुसार मध्यपूर्वका विभिन्न मुलुकमा हाल करिब 17,19,288 नेपाली नागरिक रहेका छन्, जसमा इरानमा 10 जना नेपाली रहेका छन्। ती 4 जना नेपाल फर्किसकेका छन् भने 6 जना अझै इरानमा रहेका छन्। त्यसैगरी इजरायलमा करिब 6,500, इजिप्टमा 500, ओमानमा 2,500, कतारमा 3,75,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब एमिरेट्समा करिब 7 लाख, लेबनानमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 नेपाली कार्यरत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले सङ्कट व्यवस्थापनका लागि मध्यपूर्व स्थित नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई समेटेर वाट्सएप ग्रुप निर्माण गरेको छ। उक्त ग्रुप मार्फत प्रत्येक देशको ताजा सुरक्षा अवस्था, सरकारी निर्णय, सम्भावित जोखिम तथा नेपाली नागरिकले भोगिरहेका समस्या सम्बन्धी अद्यावधिक जानकारी आदान प्रदान भइरहेको सहसचिव खड्काले जानकारी दिनुभएको छ। सम्भावित उद्धारको तयारी स्वरूप मन्त्रालयले कन्सुलर सेवा विभागलाई अनलाइन रजिस्ट्रेसन प्लेटफर्म विकास गर्न निर्देशन दिएको छ। उक्त प्लेटफर्म मार्फत मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूले आफ्नो विवरण दर्ता गर्न सक्नेछन्। त्यस्तै विभागले मोबाइल एप पनि विकास गरिरहेको छ, जुन छिट्टै मन्त्रालय तथा सम्बन्धित दूतावासको वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। यसले आकस्मिक अवस्थामा नागरिकको अवस्थाबारे छिटो जानकारी सङ्कलन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। कन्सुलर पहुँच सुदृढ गर्न 24 घण्टा सञ्चालन हुने।
हुने कन्सुलर रेस्पोन्स हटलाइनको व्यवस्था गर्न पनि मन्त्रालयले तयारी अगाडि बढाएको बताएको छ। त्यस्तै मुख्य सचिवको संयोजकत्वमा बसेको बहुसरकारवाला मूल्याङ्कन बैठकको निर्देशन अनुसार परराष्ट्र सचिवको संयोजकत्वमा बहुसरकारवाला आपतकालीन उद्धार टोली multi stakeholder emergency rescue team गठन प्रक्रिया सुरु भएको छ। उक्त टोलीमा सम्बन्धित मन्त्रालय, सुरक्षा निकाय तथा अन्य सरकारवाला संस्थाका प्रतिनिधिहरू रहनेछन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा नेपाली सेनाले तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्ने जनाएको छ। आइतबार जनसम्पर्क तथा सूचना निर्देशनालयले विज्ञप्ति जारी गर्दै सेनाले प्रदान गर्ने सुरक्षाबारे जानकारी गराएको हो। निर्वाचनको सुरक्षा व्यवस्था प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार सञ्चालन भइरहेको छ। सेना पनि त्यही अनुसार निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको निर्देशनालयले जानकारी दिएको छ। यही योजना अनुसार सेनाले मतपत्र छपाई स्थलको सुरक्षा, काठमाडौँबाट देशका सबै जिल्ला स्थित निर्वाचन कार्यालयसम्म मतपत्र ढुवानी र निर्वाचनको दौरान तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्ने जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलपछि नेपाली सेनाले सुरक्षा प्रदान गर्नेछ। साथै निर्वाचन अधिकृत दलका तोकिएका प्रतिनिधिहरूसहित नेपाली सेनाको टोली खटिएर निर्वाचनपछि मतपेटिका गणना स्थलसम्म ढुवानी गरिने पनि जानकारी दिएको छ। सेनाले 2048 सालदेखि नै निर्वाचनमा सेना परिचालन भएर सुरक्षा दिन थालेको पनि प्रश्न पारेको छ। सरकारले मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षाका लागि ऱ्यापिड एक्सन टिम गठन गर्ने भएको छ। परराष्ट्र मन्त्रालयले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै परराष्ट्र मन्त्रालयका सचिवको संयोजकत्वमा ऱ्यापिड एक्सन टिम गठन गर्न लागेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका अधिकारी कृष्णप्रसाद ढकालले उक्त टिममा श्रम तथा रोजगार मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू रहने जानकारी दिनुभएको छ। यो एक्सन टिमले निरन्तर रूपमा त्यहाँको घटनाक्रमलाई नजिकबाट निहाल्ने, आवश्यकता अनुसार छिटो छरितो ढङ्गबाट निर्णय गर्ने, सम्बन्धित निकायहरूमा समन्वय गर्ने र आवश्यक परेको अवस्थामा त्यहाँ रहेका नेपालीहरूलाई सहयोगका लागि आवश्यक कदम चाल्ने उहाँको भनाइरहेको छ। मध्यपूर्वमा रहेका लाखौं नेपालीहरूको सुरक्षा नेपाल सरकारको उच्च प्राथमिकतामा रहने उहाँको भनाइरहेको छ। यसका लागि सरकारले एक्सन टिम गठन गर्न लागिरहेको पनि उहाँले जानकारी दिनुभयो। सरकारले खाडी मुलुक जाने कामदारका लागि श्रम स्वीकृति दिन स्थगित गरेको छ। मध्यपूर्वमा इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण उत्पन्न परिस्थितिको मध्यनजर गर्दै सरकारले श्रम स्वीकृति प्रदान गर्न स्थगित गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले बढ्दो तनावलाई मध्यनजर गर्दै ती देशमा श्रम स्वीकृति दिने कार्य स्थगित भएको बताउनु भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्दै आएको छ। इजरायल र अमेरिकाले इरानमा मिसाइल आक्रमण गरेपछि इरानले मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैनिक क्याम्पहरूमा आक्रमण गर्दै आएको छ। इरानले United Arab Emirates, UAE, Qatar, Oman, Kuwait लगायतका विभिन्न देशमा रहेका अमेरिकी सैन्य बेस क्याम्पहरूमा आक्रमण गर्न थालेको हो, जसले गर्दा त्यहाँ रहेका नेपालीहरूको सुरक्षा चासो बढ्दै गएको छ। मन्त्री भण्डारीले अर्को सूचना जारी नभएसम्मका लागि वैदेशिक रोजगारीमा जानका लागि सम्पूर्ण श्रम स्वीकृति प्रदान कार्य स्थगित गरिएको जानकारी दिनुभयो। तराईका जिल्लाहरूमा निर्वाचनको समयमा होली पर्व परे पनि यसले मतदान प्रक्रियामा कुनै नकारात्मक असर नपर्ने निर्वाचन आयोगले स्पष्ट पारेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मोरङ, रौतहट, बारा, पर्सा लगायतका तराईका जिल्लाहरूको भ्रमणपछि त्यहाँका मतदाताहरू निर्वाचन मैत्री होली मनाउन तयार रहेको पनि जानकारी दिनुभयो। उहाँका अनुसार तराईका मतदाताहरू निर्वाचनप्रति सचेत र उत्साहित हुनुहुन्छ। होलीको उल्लाससँगै निर्वाचनको महाकुम्भमा सहभागी हुन मतदाताहरू आतुर रहेको र यसले मतदानको वातावरण अझै उल्लासमय बनाउने उहाँको विश्वास छ। पर्व र निर्वाचन दुवैलाई सँगसँगै सफल बनाउन तराईका नागरिकहरूले देखाएको प्रतिबद्धताको उहाँले खुलेर प्रशंसा गर्नुभयो। नेपाली कंग्रेस बीपी नेपाली कंग्रेसमा समाहित भएको छ। कंग्रेसले गरेको चुनावी सभाको क्रममा कंग्रेस बीपी समाहित भएको सभापति गगन थापाले जानकारी दिनुभएको छ। सामाखुसीमा भएको चुनावी सभामा बोल्ने क्रममा सभापति थापाले कंग्रेस बीपीसँग एकता भएको जानकारी गराउनु भएको छ। कंग्रेस बीपीको नेतृत्वमा सुशीलमान शेरचन्द रहनु भएको छ। पूर्व सभापति शेरबहादुर देउवासँग विवाद बढ्दै गएपछि डडेलधुराका पूर्व सभापति कर्ण मल्लले कंग्रेस छाडेर कंग्रेस बीपीमा आबद्ध हुनुभएको थियो। डडेलधुरा कंग्रेसले बीपी कंग्रेसलाई पुरानै पार्टीमा फर्कन अपिल गरेको थियो। कंग्रेससँग एकता गर्नका लागि पनि मल्ल सहमत हुनुभएको थियो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले मुलुकको सुस्त अर्थतन्त्रलाई चलायमान बनाउन मध्यम वर्गको क्रय शक्ति बढाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। वार्षिक 10 लाख रुपियाँसम्म कमाउने नागरिकलाई करको दायराबाट पूर्ण रूपमा मुक्त गरे मात्रै बजारमा आर्थिक गतिविधि बढ्ने उहाँको दावी रहेको छ। आइतबार काठमाडौँको सामाखुसीमा आयोजित क्षेत्र नम्बर 5 र 6 को संयुक्त आमसभालाई सम्बोधन गर्दै सभापति थापाले अर्थतन्त्रप्रति नागरिकको विश्वास डगमगाएकाले त्यसलाई पुनर्स्थापित गर्न र कर प्रणालीमा सुधार आवश्यक रहेको बताउनु भएको छ। अहिले अर्थतन्त्रमा सबैभन्दा ठूलो सङ्कट विश्वासको छ। कंग्रेस सभापतिले कंग्रेसले ल्याएको प्रस्तावमा वर्षको 10 लाख अर्थात् महिनाको करिब 80,000 रुपियाँसम्म कमाउने नागरिकले एक पैसा पनि कर तिर्नु पर्दैन। यसबाट सुधारको सुरुवात हुन्छ। थापाले मध्यम वर्गको हातमा पैसा बचत हुँदा मात्रै खर्च गर्ने आत्मविश्वास बढ्ने तर्क गर्नुभएको छ। जब नेपालको मध्यम वर्गले 10 लाख रुपियाँ कमाउँदै गर्दा कर तिर्नु पर्दैन, तब उसले ढुक्कसँग खर्च गर्न सक्छ र त्यसले बजारलाई चलायमान बनाउँछ। आर्थिक सुधारका लागि पूर्वाधार निर्माणको गति पनि उत्तिकै महत्त्वपूर्ण हुने उहाँको भनाइरहेको छ। समयमै आयोजनाहरू सम्पन्न नहुँदा अर्थतन्त्रमा अतिरिक्त भार थपिएको भन्दै उहाँले कार्यशैली बदल्नु पर्नेमा जोड दिनुभएको छ। पूर्वाधार समयमै बन्ने कुरा सिधै अर्थतन्त्रसँग जोडिने उहाँको भनाइरहेको छ। थापाले कंग्रेसको अबको आर्थिक नीति आम नागरिकको गोजीमा पैसा पुर्याउने र उनीहरूको मनोबल उच्च बनाउनेतर्फ केन्द्रित हुने पनि बताउनुभयो। यो प्रस्ताव कार्यान्वयन भएमा युवा, उद्यमी, शिक्षक, कर्मचारी र साना व्यवसायीले ठूलो राहत पाउने पनि उहाँले जिकिर गर्नुभएको छ। साथै सभापति थापाले घृणाको भाषा बोल्नेकै पक्षमा सामाजिक सञ्जाल हुने बताउँदै त्यसलाई आफूले अस्वाभाविक नलिएको टिप्पणी गर्नुभएको छ। कोलाहल छ बाहिर, ठूलो हल्ला छ, सामाजिक सञ्जालमा त्यस्तै खालको हल्ला छ, त्यो सञ्जालको हल्लालाई म अस्वाभाविक मान्दिनँ, थापाले भन्नुभयो। संसारभर सामाजिक सञ्जाल कसको पक्षमा हुन्छ? जसले घृणाको भाषा बोल्छ। म यहाँ आएर उभिएर कसैलाई एक मिनट गाली गरेँ भने बेलुका म भाइरल हुन्छु। आफूले मिलाउने कुरा गरिरहेको भन्दै यस्तो भाषा कसैलाई पनि मन नपर्ने उहाँको तर्क रहेको छ। भू राजनैतिक विश्लेषक अरुण कुमार सुवेदीले हाल मध्यपूर्वमा भइरहेको तनावमा नेपाल अमेरिका र इजरायलको पक्षमा उभिनुपर्ने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा उहाँले नेपालको दीर्घकालीन हितका लागि पनि अमेरिका र भारत र इजरायलको विपक्षमा जान नहुने उहाँ बताउनुहुन्छ। उहाँले नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दै अमेरिका, इजरायल र भारतसँग समन्वय गरेर स्पष्ट नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल सरकारले ढिलाइ नगरी आफ्नो औपचारिक धारणा स्पष्ट गर्नुपर्ने र खाडी क्षेत्रमा शान्ति स्थापना हुने पक्षमा कूटनीतिक रूपमा उभिनुपर्ने बताउनु भएको छ। नेपालको ऊर्जा सुरक्षा, व्यापारिक सुरक्षा र वैदेशिक रोजगारीको स्थायित्व प्रत्यक्ष रूपमा खाडी क्षेत्रसँग जोडिएको हुँदा त्यहाँको अस्थिरताले नेपाललाई गम्भीर असर पार्न सक्ने उहाँको तर्क रहेको छ। उहाँले इरानले प्रहार गरेको मिसाइल आक्रमण नेपालको हित विपरीत भएको उल्लेख गर्दै त्यसको खुलेर विरोध गर्नुपर्ने बताउनु भएको छ। खाडी क्षेत्रमा कार्यरत लाखौं नेपाली कामदारहरूको सुरक्षा जोखिममा पर्न सक्ने भएकाले त्यस क्षेत्रमा तत्काल शान्ति स्थापना हुन आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। इरानको वर्तमान शासन पतन भएर गल्फ क्षेत्रमा तत्काल शान्ति स्थापना हुनु नै नेपालको हितमा हुने उहाँले बताउनु भएको छ। उहाँले हाल आपतकालीन अवस्थामा नेपाली नागरिकको उद्धार चुनौतीपूर्ण हुने भएकाले भारत वा अमेरिकाको सहयोग अपरिहार्य रहेको पनि बताउनुभयो। उहाँले नेपालमा विगतमा इरान वा उत्तर कोरिया जस्ता राष्ट्रहरूको पक्षधरतालाई राष्ट्रवादको आवरण दिइने प्रवृत्ति कमजोर हुँदै गएको दावी गर्नुभएको छ। आगामी निर्वाचनमा ती धारहरूको प्रभाव घट्ने संकेत देखिएको उहाँको भनाइरहेको छ। सुवेदीले नेपालमा कम्युनिस्ट शक्तिहरूले दशकौंदेखि अमेरिका र भारत विरुद्ध घृणाको राजनीति गर्दै आएको आरोप लगाउनुभयो। तर विश्वव्यापी सन्दर्भमा मार्क्सवादी र इस्लामिक अतिवाद नियन्त्रणमा अमेरिकाको महत्त्वपूर्ण भूमिका रहेको उहाँको तर्क रहेको छ। दक्षिण अमेरिका र मध्य अमेरिका द्वन्द्वहरू नियन्त्रण गर्न अमेरिकाले खेलेको भूमिका महत्त्वपूर्ण रहेको उहाँले बताउनु भएको छ। नेपालका केही तराई र पहाडी क्षेत्रहरूमा इस्लामिक अतिवादका गतिविधि बढिरहेको दावी गर्दै सुवेदीले इरानको कठोर शासन कमजोर हुँदा त्यसको मनोवैज्ञानिक प्रभाव नेपाल र भारतमा समेत सकारात्मक पर्ने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बहुमत पाए शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मतदानको पूर्व सन्ध्यामा उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले भन्नुभयो, जनताको मत हामीलाई शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिमार्जन गरी देशलाई स्थायित्व, सुशासन र समृद्धितर्फ लैजान चाहिएको हो। सन्तुलित र स्वाभाविक विदेश नीति अपनाउने पनि उहाँको प्रतिबद्धता रहेको छ। संयोजक प्रचण्डले आर्थिक विकास र सुशासनका लागि समेत काम गर्ने भन्दै उहाँले मत माग्नु भएको छ। उहाँले भन्नुभएको छ, रोजगार र उत्पादनमुखी अर्थतन्त्रका लागि कृषि र उद्योगलाई जोडेर स्वदेशमै रोजगार सिर्जना गर्न, युवालाई विदेशिनु नपर्ने वातावरण बनाउन, नवप्रवर्धन, प्रविधि र उद्यमशीलता प्रवर्धन गर्न जनताको मत चाहिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन साधारण चुनाव मात्रै नभएर जनमत संग्रह समेत रहेको बताउनु भएको छ। ओलीले यो निर्वाचनले राष्ट्रवादी र राष्ट्रविरोधी कित्ताको निर्कोल गर्ने भएकाले यसलाई जनमत संग्रहको रूपमा लिनुपर्ने बताउनु भएको छ। झापा 5 स्थित दमक 1मा भएको कार्यक्रममा ओलीले निर्वाचनबाट जनताले राष्ट्रवादी र राष्ट्रविरोधी कित्ताको निर्कोल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, देशलाई अस्तव्यस्ततामा धकेलेर अस्थिरता निम्त्याउन खोज्नेहरू सक्रिय हुन खोजेका छन्। यसलाई चिर्न सबैले एमालेलाई जिताउनुपर्छ। अध्यक्ष ओलीले आगामी चुनावबाट अस्थिरता निम्त्याउनेलाई सधैँका लागि थन्को लगाउनु पर्ने बताउनु भएको छ। नेपाललाई विदेशीको परेडी खेल्ने स्थल हुनबाट जोगाउन समेत आगामी निर्वाचनबाट राष्ट्रवादी शक्तिको जित जरुरी रहेको भन्दै राष्ट्रवादी शक्तिको नेतृत्व एमाले गरिरहेको पनि जिकिर गर्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका पूर्व मन्त्री रञ्जिता श्रेष्ठ विरुद्ध दायर गरेको भ्रष्टाचार मुद्दामा भएको आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गरेको छ। आयोगले श्रेष्ठलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राख्दै सर्वोच्च अदालतमा पुगेको हो। यसअघि विशेष अदालतले श्रेष्ठलाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। आयोगका अनुसार श्रेष्ठ संलग्न भई घुसले भ्रष्टाचार गरेको आरोपमा 78 लाख रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरिएको थियो। तर विशेष अदालतले धरौटीमा छाड्ने आदेश दिएपछि उक्त आदेशमा बेरित भएको दावी गर्दै आयोगले सर्वोच्च अदालतमा पुनरावलोकनको माग गरेको हो। सिंहदरबार जलाएको अभिव्यक्ति दिएका महेन्द्र गौतममाथि मुद्दा नचलाउने निर्णय बदर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले चितवन खैरहनी नगरपालिका 9 घर भई काठमाडौँ महानगरपालिका 29 अनामनगर बस्ने 36 वर्षीय गौतममाथि मुद्दा नचलाउने निर्णय गरेको थियो। उक्त निर्णयलाई उच्च सरकारी वकिलको कार्यालय पाटनले उल्ट्याइदिएको हो। पाटनका उपन्यायाधिवक्ता बिन्दु धामी राहुलले मुद्दा नचलाउने निर्णयलाई बदर गरी मुद्दा चलाउने निर्णय भएको बताउनु भएको छ। निर्णय अनुसार मुद्दा चलाउनु भनेर जिल्लामा हामीले फाइल पठाइसक्यौँ, उहाँले बताउनुभयो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गौतममाथि मुद्दा चलाउँदा भिडियो प्रमाण पर्याप्त नभएको दावी गरेको थियो। सामाजिक सञ्जालमा बाहिरिएको भिडियोमा गौतमले सिंहदरबारको गेट तोडी भित्र पसेर गृह मन्त्रालयदेखि सबै कार्यालयमा आगो लगाएर भ्याइसक्यौँ भनेका थिए। त्यसरी बोले पनि आग लागि गरिरहेको भिडियोमा नदेखिएको जिल्ला सरकारी वकिलको दावी थियो। तर उच्च सरकारी वकिलले भने यसलाई पर्याप्त प्रमाण मान्दै मुद्दा चलाउने निर्णय गरेको उपन्यायाधिवक्ता रावलले बताउनु भएको छ। निर्वाचन बिथुल्ने अभिव्यक्ति दिएका दुर्गा प्रसाई 5 दिन हिरासतमा बस्ने पक्का भएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रसाईलाई 5 दिन थुनामा राख्न अनुमति दिएको हो। यो सँगै प्रसाई अब फागुन 22 गतेसम्म प्रहरी हिरासतमै बस्नेछन्। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचनसम्म उनलाई थुनामा राख्ने आदेश भएको छ। उनलाई आइतबार बिहान भक्तपुर स्थित आफ्नै घरबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जगेबुका अनुसार उनलाई पक्राउ गर्नुअघि प्रहरीले पक्राउ पुर्जी थमाएको थियो। पक्राउ पुर्जीमा सार्वजनिक शान्ति विरुद्धको मुद्दाको अनुसन्धानका लागि भन्ने बेहोरा उल्लेख छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा प्रसाईले चुनाव बिथोल्ने अभिव्यक्ति दिँदै आइरहेका छन्। राजावादी अभियन्ता भनेर चिनिने प्रसाई यसपटक पनि पटक पटक पक्राउ र रिहा हुँदै आएका थिए। पछिल्लो पटक उनी यही फागुन 4 गते पक्राउ परी सर्वोच्चको आदेशमा 13 गते रिहा भएका हुन्। प्रसाईलाई गैर कानुनी रूपमा हिरासतमा राखिएको दावी गर्दै प्रसाईकी पत्नी उमा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले थुनामुक्त गर्न आदेश दिएपछि उनी छुटेका थिए। कालापानी क्षेत्र नजिकका सामरिक महत्वका दुई बस्ती छारुङ र तिङ्कर अहिले पूर्णतः सुनसान छन्। मङ्सिरको चिसो छल्न त्यहाँका बासिन्दा 6 महिनाका लागि सदरमुकाम खलङ्गा ओर्लिएपछि गाउँ मानवविहीन बनेको हो। गाउँ खाली भएपछि आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले सदरमुकाममै मतदान केन्द्रको व्यवस्था मिलाएको छ। ब्यास गाउँपालिका 1मा पर्ने यी बस्तीका बासिन्दाहरू हिउँदभर पशु चौपायासहित खलङ्गा बसाइँ सर्ने गर्छन्, जसलाई स्थानीय भाषामा कुन्जा सर्नु भनिन्छ। गाउँका घरहरूमा तालचा लागेका छन् भने विद्यालय र सरकारी कार्यालयका कामकाज पनि अहिले सदरमुकामबाटै भइरहेका छन्। ब्यास गाउँपालिकाका अध्यक्ष मंगलसिंह धामीका अनुसार अहिले गाउँमा घर कुर्ने चौकीदार बाहेक कोही पनि छैनन्। छारुङ र तिङ्करवासी अहिले खलङ्गा छन्। चिसो छल्न उनीहरू वर्षेनी यसरी नै झर्ने गर्छन्। अध्यक्ष धामीले नेपाल खबरसँग भन्नुभयो, पञ्चायतकालदेखि नै यस्तो चलन छ। गाउँमा हुँदा त्यतै र सदरमुकाम झरेका बेला यतैबाट मतदान हुने गरेको छ। छारुङ र तिङ्करमा 619 मतदाता छन्। उनीहरूका लागि सदरमुकाम खलङ्गामै मतदानको प्रबन्ध मिलाइएको छ। जिल्ला निर्वाचन कार्यालय दार्चुलाका प्रमुख प्रदीप सिंह धामीका अनुसार छारुङ स्थित कैलाशवती आधारभूत विद्यालयका 375 र तिङ्करको मोती महिला संघ आधारभूत विद्यालयका 244 मतदाताले खलङ्गाबाटै भोट हाल्नेछन्। उनीहरू खलङ्गामा रहेको कैलाशवती र मोती महिला संघ विद्यालयकै भवनमा खडा गरिएको मतदान केन्द्रबाट सहभागी हुनेछन्, प्रमुख धामीले बताउनुभयो। हिउँदमा गाउँका विद्यालय भनी सदरमुकाममै सञ्चालन हुने भएकाले सोही भौतिक संरचना प्रयोग गर्न थालिएको हो। लिम्पियाधुरा, कालापानी र लिपुलेक समितिको नयाँ नक्सा जारी भएपछि चर्चामा आएका यी बस्तीका बासिन्दालाई आफ्नै सदरमुकाम आउजाउ गर्न अझै पनि भारतीय बाटोको भर पर्नुपर्ने बाध्यता छ। नेपाली भूमिबाटै खलङ्गा पुग्न 4 दिनको जोखिमपूर्ण पैदल यात्रा गर्नुपर्छ। तर भारतले निर्माण गरेको सडक प्रयोग गर्दा एकै दिनमा सदरमुकाम पुगिने भएकाले स्थानीयले भारतीय प्रशासनको अनुमति मागेर आउजाउ गर्ने गर्छन्। नेपाली सेनाले महाकाली करिडोर अन्तर्गत बाटो निर्माण गरिरहेको भए पनि चट्टानी भूगोलका कारण छारुङ र तिङ्करसम्मको सहज पहुँच अझै जोडिन सकेको छैन। प्रतिनिधि सभा निर्वाचनमा मतपेटिका सुरक्षाका लागि प्रशासनले गोली चलाउन सक्ने मोरङका सुरक्षा निकायका प्रमुखले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी युवराज कटेल र प्रमुख उपरीक्षक कवित कटवालले विशेष परिस्थितिमा मतदान भइरहेका कारण ब्यालेट सुरक्षाका लागि सुरक्षा निकायले बुलेट चलाउन सक्ने बताउनु भएको हो। उहाँहरूले निर्वाचनमा अवाञ्छित गतिविधि नगर्न पनि आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघ मोरङले आयोजना गरेको निर्वाचन र आम सञ्चार विषयक अन्तर्क्रियामा कटेलले मतदान प्रक्रिया अवरोध नगर्न आग्रह गर्नुभयो। राष्ट्रपतिबाट घोषणा भएको निर्वाचनको ऐतिहासिक महत्व रहेको बताउँदै उहाँले सुरक्षा सतर्कता बढाइएको पनि बताउनु भएको छ। अहिलेको निर्वाचनमा अवाञ्छित गतिविधि हुन गयो भने त्यो बेला गर्ने सुरक्षा कारवाही दण्डको प्रोटोकल अनुसारको तयारीमा छौँ, उहाँले भन्नुहुन्छ। अवाञ्छित गतिविधि गरे ब्यालेटलाई संरक्षण गर्न बुलेट पनि प्रयोग गर्नुपर्छ। ब्यालेट बक्सको सुरक्षाका लागि अधिकतम बल प्रयोग गर्ने बताउँदै उहाँले सुरक्षाकर्मीले आफ्नो ज्यानको बाजी लगाएर भए पनि मतपेटिका सुरक्षा गर्ने बताउनु भएको छ। नेपाल आयल निगमले 21 फागुनमा तय प्रतिनिधि सभा निर्वाचनका क्रममा पेट्रोलियम पदार्थ आपूर्ति र वितरण प्रभावकारी बनाउन सार्वजनिक बिदाका दिनमा पनि आफ्ना विभिन्न पारदर्शी कार्यालय तथा डिपोहरू खुला राख्ने भएको छ। सरकारले निर्वाचनका लागि 20 देखि 22 फागुनसम्म देशभरि सार्वजनिक बिदा दिने निर्णय गरेका सन्दर्भमा इन्धनको सहज उपलब्धता सुनिश्चित गर्न निगमले यस्तो विशेष व्यवस्था गरेको हो। निगमका अनुसार कोशी प्रादेशिक कार्यालय विराटनगर फागुन 22 र 24 गते खुला रहनेछ भने मधेस प्रादेशिक कार्यालय अमलेखगञ्ज फागुन 19, 20 र 23 गते सञ्चालनमा आउनेछन्। त्यस्तै गरी बागमती प्रादेशिक कार्यालय थानकोटले बिदाको दिन 18 फागुनमा पेट्रोलियम पदार्थ बिक्री गर्नेछ भने 20 र 23 गते खुला रहनेछ। उता गण्डकी प्रादेशिक कार्यालय पोखरा फागुन 20, 23 र 24 मा खुला रहनेछ। लुम्बिनी प्रादेशिक कार्यालय भैरवा भने फागुन 17, 18, 20 र 23 गतेसम्म सञ्चालन हुने निगमले जनाएको छ। त्यस्तै गरी कर्णाली प्रादेशिक कार्यालय सुर्खेत फागुन 18 र 20 गते तथा सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढी फागुन 19, 20 र 22 गते खुला रहने व्यवस्था मिलाइएको छ। झापामा रासपा नेता बालेन्द्र शाहमाथि गोली प्रहार गरिएको भन्दै भ्रम फैलाएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 7 का 23 वर्षीय प्रकाश भट्ट रहेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता शाहमाथि गोली प्रहार भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाएको आरोप लागेको छ। काठमाडौँको डबली चोकबाट पक्राउ परेका उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सार्वजनिक शान्ति विरुद्धको कसुरमा 5 दिनको म्याद लिएर थप अनुसन्धान अगाडि बढाइएको छ। मध्यपूर्वमा बढ्दो तनावका कारण उडान रद्द भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका यात्रुलाई लोकतान्त्रिक होटल व्यवसायी सङ्घले खाना खाने र बस्ने व्यवस्था मिलाउने भएको छ। नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था रहेको सङ्घले मानवीय सेवाको उद्देश्य राख्दै विमानस्थलमा रोकिएका यात्रुलाई सहयोग गर्न लागेको हो। सङ्घका अध्यक्ष लीला प्रसाद ढकालका अनुसार विमानस्थलमा बिचल्लीमा परेका स्वदेशी तथा विदेशी यात्रुलाई लक्षित गरी यो सेवा सुरु गरिएको हो। अप्ठ्यारोमा परेका नेपालीहरूलाई सहयोग गर्नु सबैको दायित्व हो, अध्यक्ष ढकाल भन्नुहुन्छ। पार्टी सभापति गगन कुमार थापाको निर्देशन र सङ्घको सामाजिक उत्तरदायित्व अनुसार हामीले खाना र बस्नको व्यवस्था गरेका हौँ। मध्यपूर्वका देशहरूमा विकसित पछिल्लो राजनैतिक तथा सुरक्षा परिस्थितिले गर्दा कतिपय अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले उडान स्थगित गरेका छन्। यसबाट विशेष गरी वैदेशिक रोजगारीमा जाने र फर्कने श्रमिकहरू मुख्य मर्कामा परेका छन्। सङ्घले समस्यामा परेका यात्रुलाई संस्थाको सम्पर्क कार्यालय वा पदाधिकारीहरूसँग समन्वय गर्न समेत आग्रह गरेको छ। हरेक वर्ष किसानले भोग्दै आएको रासायनिक मल अभाव र शास्ति यस वर्ष भने कम हुने सरकारले दावी गरेको छ। सरकारी प्रयास र निरन्तर सहजीकरणले चालु आर्थिक वर्षमा मल आपूर्ति र वितरण प्रणालीमा व्यापक सुधार देखिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दावी गरेको छ। ढुवानी प्रक्रिया सहज बनाइनुका साथै वितरण प्रणाली चुस्त बनाउँदा किसानको खेतसम्म मल पुग्ने प्रक्रिया विगतभन्दा निकै प्रभावकारी बनेको र मलको दैनिक प्रवाह दोब्बरभन्दा बढी रहेको मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ तथा सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्ष 2082-83 फागुन पहिलो सातासम्म 3,90,000 टन बढी रासायनिक मल किसानसम्म पुगिसकेको हुँदा विगतमा जस्तो प्रक्रियागत ढिलासुस्ती र अवरोध यस वर्ष नरहेको मन्त्रालयका सूचना अधिकारी जोशीको भनाइरहेको छ। उहाँका अनुसार भारतको कोलकाता र विशाखापट्टनम बन्दरगाहबाट मल ढुवानीको काम अत्यन्तै छिटो र सहज रूपमा भइरहेको छ। आपूर्ति सहज भएसँगै वितरण प्रणालीमा पनि उल्लेख्य सुधार आएको उहाँ बताउनुहुन्छ। विगतमा कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनका डिपोहरूबाट दैनिक करिब 2000 टन मात्रै मल वितरण हुने गरेकोमा हाल यो परिणाम बढेर दैनिक 4 देखि 5000 टनसम्म पुगेको छ। पोखरामा सुटकेसभित्र युवतीको शव भेटिएको छ। पोखरा महानगरपालिका 17 चितेपानी भन्ने खोलाको पुलमुनि सुटकेसमा युवतीको शव भेटिएको हो। कपडाले बेरेको अवस्थामा सुटकेस देखिएपछि आइतबार बिहान 8 बजे स्थानीयले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी नवीन कार्कीले जानकारी दिनुभएको छ। सुटकेस खोलेर हेर्दा घाँटी काटिएको अवस्थामा युवतीको शव फेला परेको एसपी कार्कीले बताउनुभयो। युवतीको पहिचान खुलेको छैन। प्रहरीका अनुसार युवती अन्दाजी 23 देखि 25 वर्ष उमेरकी छन्। उनको साथबाट मेडिकल कार्ड फेला परेको छ। उक्त कार्डमा मनिषा विक नाम लेखिएको छ। अहिलेसम्म उनका आफन्तहरू कोही पनि आएका छैनन्, त्यसैले युवतीको पहिचान प्रश्न नभएको एसपी कार्कीले सेतो पार्टीलाई जानकारी दिनुभएको छ। युवतीको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। युवती केही महिना अघि मात्रै एक पुरुषसँग पोखरा ड्याम साइडकै एउटा घरमा कोठा भाडामा लिएर बस्ने गरेको खुलेको छ। उनीहरूले जापानी भाषा सिक्ने भनेर भाडामा बस्न थालेको प्रहरी अनुसन्धानमा खुलेको छ। युवतीसँगै बस्ने भनिएका पुरुष भने फरार रहेको प्रहरीले बताएको छ।
टी20 विश्वकपको आयोजक टोली भारत टी20 विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार राति सम्पन्न खेलमा वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै साबिक विजेता समेत रहेको भारतले सेमी फाइनलको टिकट काटेको हो। 196 रनको विशाल लक्ष्य पछ्याएको भारतका लागि सन्जु सामसङले उत्कृष्ट पारी खेले। 19.2 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य भेटाएको भारतका लागि सामसनले 50 बलमा अभिजित 97 रन बनाएका हुन्। उनले 12 चौका र 4 छक्का प्रहार गरे। त्यस्तै तिलक वर्माले 27, हार्दिक पाण्डेले 17 रन जोडे। बलिङतर्फ वेस्ट इन्डिजका जेसन होल्डर र साई होपेले समान 2-2 तथा आकिल होसेनले 1 विकेट लिएका थिए। त्यसअघि कोलकाता स्थित इडेन गार्डन्समा टस हारेर पहिले ब्याटिङमा उत्रिएको वेस्ट इन्डिजले 20 ओभरमा 4 विकेटको क्षतिमा 195 रन जोड्यो। उसका लागि रोस्टन चेजले 40 रन बनाउँदा जेसन होल्डर 36 तथा रोबमन पोवेल 34 रनमा अभिजित रहे। त्यस्तै कप्तान साई होपले 32, सिमरन हेटमायरले 27 रन जोडे। बलिङतर्फ भारतका जसप्रीत बुमराहले 2 तथा हार्दिक पाण्डे र वरुण चक्रवर्तीले समान 1-1 विकेट लिए। यो सँगै सेमी फाइनलमा पुग्ने चारवटी टोलीको टुङ्गो लागेको छ। जसअनुसार इङ्ल्यान्ड, न्युजिल्यान्ड, दक्षिण अफ्रिका र भारतले सेमी फाइनल खेल्नेछन्। अमेरिका र इजरायली हवाई आक्रमणमा सर्वोच्च नेता आयतुल्लाह अली खामेनी मारिएको खबर सुनेर इरानमा केही नागरिकहरूले खुसी व्यक्त गरेका छन्। बीबीसी पर्सियनले इरानका केही सहरहरूमा भएको उत्सवको भिडियो प्रसारण गरेको छ। तर आइतबार बिहान सडकमा सर्वोच्च नेताको मृत्युमा शोक व्यक्त गर्नका लागि आयोजित कार्यक्रममा समर्थकहरू देखिएका छन्। इरानको मध्य भागको इस्फहान सहरका सडकमा मानिसहरूले खुसीले हर्षध्वनि गर्दै र कार हर्न बजाउँदै निस्किएका छन्। केही प्रदर्शनकारीहरूले पनि घर र सडकमा उत्सव मनाइरहेका छन्। तेहरान नजिकको सहर करजमा पनि उत्सव भएको रोइटर्सले जनाएको छ। समाचार एजेन्सीका अनुसार तेहरानबाट सार्वजनिक गरिएका तस्बिरमा भने केही मानिसहरूले खामेनीको फोटो समातेर निकै शोक प्रकट गरिरहेको देखिन्छ। इरानले अमेरिका र इजरायली आक्रमणमा परी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्यु भएपछि आँखाभरि आँसु देखिएका सरकारी टेलिभिजनका एक प्रस्तोताले मुलुकमा 40 दिनसम्म शोक मनाउने घोषणा गरिएको बताएका छन्। यसअघि इरानी सरकारी सञ्चार माध्यमले हमलामा परी खामेनीकी छोरी, ज्वाइँ तथा नाति नातिना र एकजना बुहारी मारिएको जनाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानमाथि अमेरिकी इजरायली हमलामा परी खामेनी मारिएको सामाजिक सञ्जाल मार्फत घोषणा गरेका थिए। ट्रम्पले इरानी जनता, अमेरिकी जनता र विश्वभरि धेरै मानिसका निम्ति न्याय भएको भनी सामाजिक सञ्जालमा लेखेका छन्। उनले बमबारी जारी रहने भन्दै इरानी जनताका लागि उनीहरूको देश फिर्ता लिने यो एकमात्र अवसर भएको पनि टिप्पणी गरेका छन्। अमेरिका र इजरायलले गरेको हमलाको जवाफमा इरानले मध्यपूर्वमा आक्रमण गरिरहेको छ। युएई, दोहा, बहराइन र कुवैतमा अवस्थित अमेरिकी सैनिक अखडाहरूमा इरानले हमला गरेको विवरणहरू आइरहेका छन्। अमेरिका र इजरायलको हमलामा परी इरानमा 200 भन्दा बढी व्यक्ति मारिएको रेड क्रसले जनाएको छ। इरानी सञ्चार माध्यमहरूका अनुसार एउटा कन्या विद्यालयमाथि आक्रमण हुँदा कम्तीमा 85 जना विद्यार्थीहरू मारिएका छन्। दोहामा त्यहाँ अवस्थित त्यस क्षेत्रकै सबैभन्दा ठूलो अमेरिकी सैन्य अखडा रहेको अल उदय हवाई अखडालाई निशाना बनाएर विस्फोटनहरू भएका थिए। रोइटर्स समाचार संस्थाले इराकको एब्रिल स्थित अमेरिकी सैन्य अखडा नजिकै एउटा ड्रोनलाई अमेरिकी हवाई प्रतिरक्षा प्रणालीले खसालिदिएको जनाएको छ। इजरायलसँग सीमा जोडिएको जोर्डनले उसका सशस्त्र सैन्यले दुईवटा बालिस्टिक क्षेप्यास्त्रलाई खसालिदिएको जनाएको छ। संयुक्त अरब एमिरेट्सको दुबई सहर स्थित फेयरमोन्ट the palm होटलमा विस्फोटन भएको देखिएको छ। अधिकारीहरूले पाम जुमेरा क्षेत्रमा एउटा भवनमा भएको भनेका त्यस घटनामा 4 जनालाई चोट लागेको जनाइएको छ। खामेनी सन् 1979को क्रान्तिपछिका इरानका दोस्रो सर्वोच्च नेता हुन्। सन् 1989मा रुहल्ला खामेनीको निधनपछि उनी सर्वोच्च नेता चुनिएका थिए। खामेनीका कट्टरपन्थी धारणा र नीतिहरूले नै हालको इस्लामिक गणतन्त्रमा मानिसहरूको जनजीवनलाई आकार दिएको हो। विगत 4 दशकदेखि शक्तिमा रहिरहेका खामेनीको कार्यकालको शक्तिले उनलाई देशको सर्वशक्तिमान व्यक्ति बनाएको थियो। इरानी सत्ताले सधैँ परमाणु अस्त्र तयार गर्न नचाहेको दोहोर्याउँदै आएको छ, तर उसले परमाणु कार्यक्रममा गैर सैनिक प्रयोजनका लागि उपयोग नहुने स्तरमा युरेनियम प्रशोधन भने गरेको थियो। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या हुनु मुस्लिमहरू र विशेष गरी सिया समुदाय विरुद्धको खुला युद्धको घोषणा भएको बताएका छन्। सर्वोच्च नेताको निधनमा शोक वक्तव्य जारी गर्दै गरिएको एक लिखित सन्देशमा उनले यस दुखद घटनालाई आजको इस्लामिक जगतले सामना गरिरहेको सबैभन्दा ठूलो परीक्षाको संज्ञा दिएका छन्। राष्ट्रपति पेजेस्कियानले अमेरिका र इजरायलद्वारा गरिएको यस आक्रमणले सम्पूर्ण मुस्लिम समुदायको भावनामा गहिरो चोट पुर्याएको र यसको परिणाम गम्भीर हुने चेतावनी समेत दिएका छन्। इरानमाथि अमेरिका र इजरायलले गरेको हवाई आक्रमणको विरोधमा पाकिस्तानको कराँची, लाहोर र इस्लामाबाद लगायतका प्रमुख सहरहरूमा इरान पक्षधर प्रदर्शनकारीहरूले ठूलो प्रदर्शन गरेका छन्। कराँची स्थित सिभिल अस्पतालका एक वरिष्ठ चिकित्सकले बीबीसीलाई दिएको पछिल्लो जानकारी अनुसार अमेरिकी वाणिज्य दूतावास नजिकै प्रहरीसँग भएको झडपमा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 32 जना भन्दा बढी घाइते भएका छन्। प्रदर्शनकारीहरूले वाणिज्य दूतावासको परिसरमा प्रवेश गर्न खोजेपछि प्रहरीले उनीहरूलाई रोक्ने क्रममा स्थिति तनावपूर्ण बनेको थियो। यसैबीच पाकिस्तान प्रशासित गिलगिट पाकिस्तानको गिलगिटमा प्रदर्शनकारीहरूले संयुक्त राष्ट्रसङ्घको एउटा कार्यालयमा आगजनी गरेको संयुक्त राष्ट्रसङ्घका एक अधिकारीले जानकारी दिएका छन्। उक्त क्षेत्रमा सयौंको संख्यामा मानिसहरू सडकमा उत्रिएपछि सुरक्षा अवस्थालाई ध्यानमा राख्दै प्रहरीले कर्फ्यू लगाएको छ। इस्लामाबाद लगायतका अन्य सहरहरूमा पनि सिया संगठनहरूले विरोध र्यालीको घोषणा गरेका छन् भने कराँचीको घटनाका बारेमा प्रहरीले अहिलेसम्म कुनै आधिकारिक बयान जारी गरेको छैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्याप्रति गहिरो दुःख व्यक्त गर्दै इरानी सरकार र जनताप्रति समवेदना प्रकट गरेका छन्। रुसी सरकारी समाचार एजेन्सी तासका अनुसार राष्ट्रपति पुटिनले खामेनीको निधनलाई एक निन्दनीय हत्याको संज्ञा दिएका छन्। उनले यस घटनाले मानवीय नैतिकताका सबै मापदण्ड र अन्तर्राष्ट्रिय कानूनको घोर उल्लङ्घन भएको बताउँदै यसको कडा शब्दमा निन्दा र भर्त्सना गरेका छन्। मस्कोले यसअघि नै मध्यपूर्वमा भइरहेको अमेरिका र इजरायली सैन्य हस्तक्षेपको विरोध गर्दै आएको सन्दर्भमा पुटिनको यो कडा वक्तव्य आएको हो। इजरायली रक्षा बलका प्रवक्ता एफी डेफ्रिनले इरानको तर्फबाट भएको जवाफी आक्रमणमा दुईजना इजरायली नागरिकको मृत्यु भएको पुष्टि गरेका छन्। प्रवक्ता डेफ्रिनले इजरायली नागरिकहरूलाई सरकारी निर्देशनहरूको पालना गर्न र आक्रमणको समयमा सुरक्षित आश्रयस्थलमा बस्न कडा आग्रह गरेका छन्। सैन्य प्रतिकारका बारेमा जानकारी दिँदै डेफ्रिनले इजरायलले इरानको रक्षा प्रणालीलाई गम्भीर क्षति पुर्याएको दावी गरे र अमेरिकी सेनाहरूको सहकार्यमा इरानमाथि आक्रमण जारी रहने बताए। उनका अनुसार इजरायलले तोकेका सबै लक्ष्यहरू पूरा नभएसम्म यो सैन्य अभियान रोकिने छैन। यसैबीच इजरायली स्वास्थ्य मन्त्रालयले इरानमाथि आक्रमण सुरु भएदेखि हालसम्म 456 जनालाई अस्पताल ल्याइएको जानकारी दिएको छ, जसमध्ये 86 जना अझै पनि सघन उपचार कक्षमा उपचार गराइरहेका छन्। इजरायलको च्यानल 12ले शनिबार इरानमाथि गरिएको प्रारम्भिक हवाई आक्रमणको पहिलो आधा मिनेटमै सर्वोच्च नेता अली खामेनी सहित 30 जना वरिष्ठ इरानी अधिकारीहरू मारिएको दावी गरेको छ। इजरायली राजनैतिक र सुरक्षा निकायहरूले यो कारवाही केवल सुरुवात मात्रै भएको र अझै केही दिनसम्म सैन्य अभियान जारी रहने स्पष्ट पारेका छन्। इजरायली सञ्चार माध्यमहरूले यस युद्धमा इजरायल र अमेरिकी सेना बीचको कडा सहकार्य र सटिक गुप्तचरी सूचनाको प्रशंसा गरेका छन्, जसका कारण यति ठूलो सफलता मिलेको उनीहरूको तर्क रहेको छ। यद्यपि केही इजरायली रक्षा विश्लेषकहरूले अमेरिका र इजरायलबीच आगामी दिनमा मतभेद हुन सक्ने चेतावनी दिएका छन्। रक्षा विश्लेषक योब लिमोरका अनुसार इजरायलले यो युद्धलाई हप्तौंसम्म लम्ब्याउन तयार भए तापनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमा त्यति धैर्यता नरहन सक्छ। वरिष्ठ पत्रकार नहुम बर्नियाले पनि अमेरिकाका लागि यो रोजाइको युद्ध भए तापनि इजरायलका लागि यो अस्तित्वको लडाईँ भएको उल्लेख गरेका छन्। भारतको महाराष्ट्रको नागपुर जिल्लाको काटोलमा रहेको विस्फोटक पदार्थ बनाउने कारखानामा आइतबार विस्फोटन भएको छ। आइतबार बिहान 6:30 बजे भएको विस्फोटनमा 17 जनाको मृत्यु भएको छ भने अन्य 18 जना घाइते भएका छन्। घाइतेहरूको नागपुरको ओरेन्ज सिटी अस्पतालमा उपचार भइरहेको छ। बीबीसीका अनुसार एसपीएल एक्सप्लोसिभ कम्पनीमा विस्फोटन भएको थियो। मुख्यमन्त्री देवेन्द्र फडणवीसले एक्स पोस्ट मार्फत घटनाको बारेमा जानकारी साझा गरेका छन्। उनले मृतकका परिवारप्रति प्रति व्यक्ति 5 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउने पनि घोषणा गरेका छन्। उक्त कम्पनी नागपुरबाट लगभग 40 किलोमिटर टाढा रहेको छ। यसले खानी र निर्माणमा प्रयोग हुने विस्फोटक पदार्थ र अन्य सामग्रीहरू उत्पादन गर्ने गर्छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अमेरिका इजरायल आक्रमणमा परी मृत्यु भएपछि यति बेला सो पद रिक्त छ। नयाँ सर्वोच्च नेताको चयन नहुँदासम्मका लागि शक्तिशाली संवैधानिक निकायका एक सदस्य आयतुल्लाह अली रेजा अराफीलाई सो पदमा नियुक्त गरिएको छ। उनलाई 3 सदस्यीय अस्थायी परिषदमा नियुक्ति गरिएको हो। 67 वर्षीय अराफी शक्तिशाली संवैधानिक निगरानी निकाय गार्डियन काउन्सिलका सदस्य हुन्। यो समितिले भविष्यमा नयाँ सर्वोच्च नेता छनौट गर्ने भूमिका पनि निर्वाह गर्नेछ। उनलाई शक्तिशाली मध्यस्थ निकाय एक्सपिडेन्सी काउन्सिलले परिषदमा नियुक्त गरेको हो। अब आरफीले कडा धारका धर्मगुरु तथा न्यायपालिका प्रमुख गुलाम हुसेन मोहसेनी एजी र राष्ट्रपति मसुद पेजेस्कियनसँग मिलेर अन्तरिम परिषदमा काम गर्नेछन्। यसैबीच इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRCG र सुरक्षा प्रमुख अली लारिजानीले पनि निर्णायक भूमिका खेल्ने अपेक्षा गरिएको छ। तर शक्तिको वास्तविक सन्तुलन कता हुन्छ भन्ने अझ स्पष्ट भइ नसकेको सञ्चार माध्यमहरूले जनाएका छन्। उता IRCGका दोस्रो प्रधान कमान्डरको पनि हत्या भएको बताइएको छ। उनको एक वर्षभन्दा कम अवधिमा हत्या भएको बताइएको छ। यस्तै शक्तिशाली सैन्य आर्थिक संगठनको नयाँ प्रमुख अझै घोषणा गरिएको छैन। IRCGसँग सम्बद्ध टेलिग्राम च्यानलहरूले सो पदमा यसअघि उपप्रमुख रहेका अहमद ओहिदीलाई सम्भावित उत्तराधिकारीका रूपमा हेरिएको छ। इरानले मिसाइल र ड्रोन आक्रमण जारी राखे आफू थप कडा भूमिकामा जान सक्ने चेतावनी संयुक्त अरब इमिरेट्स युएईले दिएको छ। युएईका अन्तर्राष्ट्रिय सहकारी राज्यमन्त्री रिम अल हासिमीले सीएनएनसँग कुराकानी गर्दै देश आफ्नो रक्षा गर्न पूर्ण तयार रहेको बताएकी छन्। उनले भनिन्, हामी आत्मरक्षाका लागि तयार छौँ। यस्तो अवस्थामा पुग्न नपरोस् भन्ने आशा छ, तर यस्ता लगातार आक्रमणको सामना गर्दा हामी चुप लागेर बस्दैनौँ। आवश्यक परे युएईले थप आक्रामक भूमिका लिन सक्ने हो कि भन्ने प्रश्नमा उनले आवश्यक परे त्यसतर्फ जान सक्छौँ भन्ने जवाफ दिएकी छन्। अल हासिमीले इरानतर्फ संकेत गर्दै भनिन्, अब इरानले आफ्नो छिमेकी र क्षेत्रसँग कसरी व्यवहार गर्ने भन्ने कुरा उसैको हातमा छ। हामी सधैँ उनीहरूका लागि न्यायपूर्ण र असल छिमेकी रहँदै आएका छौँ। युएईको रक्षा मन्त्रालयका अनुसार शनिबार राति इरानले कम्तीमा 137वटा ब्यालिस्टिक मिसाइल र 209वटा ड्रोन प्रहार गरेको थियो। तीमध्ये अधिकांशलाई छेकिएको भए तापनि 14वटा ड्रोन लक्ष्यमा ठोकिएको बताइएको छ। इरानले युएईको राजधानी अबुधाबी तथा आर्थिक र पर्यटकीय केन्द्र दुबईलाई लक्षित गर्दै अभूतपूर्व मिसाइल र ड्रोन आक्रमण गरेको जनाएको छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकमा इटालीका गुग्लिएल्मो एरेना नियुक्त भएका छन्। एरेना नेपाल आइसकेको र केही दिनमा उनको नियुक्तिबारे आधिकारिक घोषणा गरिने अखिल नेपाल फुटबल संघ एन्फा स्रोतले जनाएको छ। एरेनाले यसअघि लाओसको राष्ट्रिय टिममा काम गरिसकेको अनुभव छ। उनले 300 बढी खेल व्यवस्थापन समेत गरिसकेका छन्। उनले दशरथ रङ्गशालामा जारी एन्फा राष्ट्रिय लिग पनि हेरिरहेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीले चितलाङलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एनआरटीका लागि राजीव लोप्चनले 10औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। एनआरटीकै सोनाम लिम्बूले 37औं मिनटमा आत्मघाती गोल गरेपछि चितलाङले पहिलो हाफमा बराबरी गरेको थियो। तर तिमोथी ओकेरेकेले 54औं मिनटमा गोल गर्दै एनआरटीलाई 2-1 को अग्रता दिलाए। त्यही गोल निर्णायक बन्दा एनआरटीले 3 अङ्क जोडेको हो। एनआरटी 9 खेलबाट 18 अङ्कसहित तेस्रो स्थानमा उक्लेको छ। चितलाङ 9 खेलबाट 7 अङ्कसहित 13औं स्थानमा रहेको छ। भारत र श्रीलङ्कामा जारी आइसिसी टी20 विश्वकप क्रिकेटको डिजिटल प्लेटफर्ममा नेपाल शीर्ष 3मा पर्न सफल भएको छ। आइसिसी डिजिटल प्लेटफर्ममा नेपाल तेस्रो स्थानमा समावेश भएको आइसिसीका डिजिटल प्रमुख फिन ब्रासले एचडीले जानकारी दिएका छन्। नेपाल पहिलो पटक हाम्रो शीर्ष 3 बजारहरूमा प्रवेश गरेको देख्नु उत्साहजनक भएको छ। यसले उनीहरूको टोली पछाडिको जोस र गतिलाई रेखाङ्कित गर्दछ, उनले भनेका छन्। जारी विश्वकपको समूह चरणको आफ्नो पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरेको नेपालले दोस्रो खेलमा इटली र तेस्रो खेलमा वेस्ट इन्डिजसँग पराजित भएको थियो। अन्तिम खेलमा स्कटल्यान्डलाई हराउँदै नेपाललाई विश्वकपमा सुखद अन्त्य गरेको थियो। मुम्बईको वाङखडे स्टेडियममा भएको समूह चरणमा 4 खेलमा 75,000 भन्दा बढी दर्शक सहभागी भएको आइसिसीको तथ्याङ्कमा छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बालबालिकाको सुरक्षाका लागि होली खेल्दा अपनाउनु पर्ने 5 सावधानी। होली बालबालिकाका लागि सबैभन्दा रमाइलो चाड पर्वहरूमध्ये एक हो। यो दिन बिहानदेखि साना ठुला सबै रङ्गीन पिचकारी, अबिर र पानीका फोहोराहरू लिएर खेल्न निस्किन्छन्। होलीको रौनकले सबैको मन उत्साह र उमङ्गले भरिन्छ। होलीको रौनकले सबैको मन उत्साह र उमङ्गले भरिन्छ। को सानो लापरवाहीले बालबालिकाको स्वास्थ्यमा समस्या आउन सक्छ। रासायनिक रङहरू, अनुचित खेल्ने तरिका र असावधानीका कारणले यो खुसीको पर्व दुर्घटनामा परिणत पनि हुन सक्छ। त्यसैले बालबालिकाका लागि होलीलाई सुरक्षित र रमाइलो बनाउन आवश्यक सावधानीहरू अपनाउनु जरुरी छ। बालबालिकाका लागि होली सुरक्षित बनाउन अपनाउनु पर्ने सावधानीहरू यस प्रकार छन्। प्राकृतिक रङको प्रयोग गर्नुहोस्। आजकल बजारमा पाइने रासायनिक रङहरूमा हानिकारक केमिकलहरू मिसाएको हुन्छ, जसले बालबालिकाको कोमल छालामा एलर्जी, खुल्जी वा जलन हुन सक्छ। यस्तो समस्या हुन नदिन प्राकृतिक रङहरूको प्रयोग गर्नु उचित हुन्छ। घरमै फुल, हल्दी, पालुङ्गो वा चुकन्दरको रसबाट बनाएका प्राकृतिक रङहरू छालाका लागि सुरक्षित हुन्छन्। छाला र कपालमा तेल लगाउनुहोस्। बच्चाहरूलाई बाहिर होली खेल्न पठाउनु अघि छाला र कपालमा तेल लगाउन महत्त्वपूर्ण हुन्छ। नरिवल वा सर्स्युको तेल लगाइदिएमा रङहरू छालामा टाँसिन पाउँदैनन् र नुहाउँदा सजिलै छुट्छन्। यसले रासायनिक रङबाट हुने असरलाई पनि कम गर्न मद्दत गर्छ। बालबालिकालाई एक्लै नछाड्नुहोस्। बालबालिकालाई होली खेल्न दिँदा उनीहरूलाई एक्लै छोड्नु हुँदैन। अभिभावकहरूले उनीहरूलाई नजरमा राखिरहनुपर्छ, किनकि केही बच्चाहरूले अनावश्यक रूपमा पानीका फोहोरा हान्ने, जबरजस्ती रङ दल्ने वा आँखामा रङ हाल्ने जस्ता हानिकारक क्रियाकलापहरू गर्न सक्छन्। बच्चाहरूको सुरक्षाका लागि उनीहरूसँगै अभिभावक वा कुनै जिम्मेवारी व्यक्ति पनि हुन आवश्यक छ। लामो बाहुला भएका कपडा लगाइदिनुहोस्। बालबालिकाको छाला जोगाउनका लागि होली खेल्ने बेला उनीहरूलाई लामो बाहुला भएको कपडा लगाइदिनुपर्छ। कटनको फुल सर्ट वा कुर्ता तथा प्यान्ट लगाउँदा शरीरमा रङहरू कम लाग्छ, जसले गर्दा छाला सुरक्षित रहन्छ। आँखाको सुरक्षा गर्नुहोस्। रङ खेल्ने क्रममा आँखामा रङ जान सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले बच्चालाई रङबाट सुरक्षित राख्न सनग्लास वा फङ्की गगल्स लगाइदिनुपर्छ। यदि आँखामा रङ परिहाल्यो भने तुरुन्तै सफा पानीले राम्रोसँग धोइदिनुपर्छ। होली रमाइलो पर्व हो, तर यो रमाइलो सुरक्षित तरिकाले मनाउनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। बालबालिकाका लागि प्राकृतिक रङ प्रयोग गर्ने, छाला र कपालमा तेल लगाउने, सुरक्षाका लागि उचित कपडा लगाउने, आँखाको सुरक्षा गर्ने र बच्चाहरूलाई एक्लै नछाड्ने जस्ता सावधानीहरू अपनाएमा यो पर्व झनै रमाइलो र सुरक्षित हुनेछ। सबैजनाले खुसीपूर्वक होली खेल्न सकुन्, सुरक्षित रहुन् र स्वस्थ रहुन्। रङहरूको यस पर्वलाई सचेत भएर मनाऊ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।